चाइनाबाट उत्पन्न भएको यो कोरोना भाइरसले अहिले संसारभरि तहल्का मचाएको छ। नेपालको राजधानी काठमाडौँमा बस्दै आएका बासिन्दाहरू पनि आफ्नो कुटो कुम्लो बोकेर गाउँतिर लागेका छन्। दसैँ तिहारमा यति भिड नहुने काठमाडौँ राजधानीको बस पार्क यो कोरोना भाइरसले गर्दा खुट्टा हाल्ने ठाउँ छैन, यस्तो प्याक छ। काठमाडौँभित्र कोरोना भाइरस भित्रिएको हो कि होइन यो जानकारी बुझ्न धेरै गाह्रो भएको छ। हस्पिटलमा कोरोना भाइरसले मर्नेको सङ्ख्या बढिरहेको छ भनेर समाचार छापिँदा एक युवकले पनि आफ्नो भोइस मार्फत नर्बिक हस्पिटलबाट कोरोना भाइरसको सङ्क्रमित मृत्यु भएको लास भेटिएको भनेर फोनमा आफूले आफ्नो साथीलाई बताएको पनि भोइस रेकर्ड छ। सुन्नुहोस् यो भोइस।
हिमाल, तिमीलाई एउटा एकदम इम्पोर्टेन्ट न्युज सुनाउनलाई फोन गरेको है। अब अहिले भर्खरै हाम्रो घर टोलमा चाहिँ एकजना नर्बिक हस्पिटलमा काम गर्ने स्टाफ हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने भर्खरै एक दुई दिन पनि भएको छैन होला, नौजनालाई चेक गर्दा छजना जतिलाई चाहिँ कोरोना भाइरस देखायो अरे होइन। अनि यो न्युज चाहिँ एकदम फेक होइन अरे। अनि खास भन्यो भने नेपालमा एकदम महामारी फैलिसकेको छ अरे होइन हिमाल। अनि मैले चाहिँ अब आफ्नो सम्झे जतिलाई सबैलाई मैले इन्फर्म गरिरहेको छु। अब यो न्युज मिडियामा आउँदैन पनि रे, हेर है, यो कुराहरू लुकाएको छ सरकारले। अनि नर्बिक हस्पिटल यहीँ पुलचोकमा छजनालाई कोरोना भाइरस देखाइसक्यो अरे, अझ कतिजना लागेको छ थाहै छैन अरे, महामारी फैलिसक्यो अरे हिमाल होइन। बी सेफ, आफ्नो रिलेटिभहरूलाई पनि भनिदेऊ, यो कुरा चाहिँ एकदम फेक होइन है। यहाँ हाम्रो यहीँ काम गर्ने नर्बिक हस्पिटलमा काम गर्ने स्टाफ दाइले भन्नुभएको यहीँ है, उहाँले किन झुटो बोल्नुहुन्थ्यो र। अनि अझ मैले अर्को कुरा सुनेको, टिचिङमा पनि चार पाँचजना लागेर मरेर पनि जलाउन लगेको कुरा।
दर्शकवृन्द, तपाईँहरूले यो भोइस त सुनिहाल्नुभयो, कस्तो लाग्छ? यो भोइस रियली हो या होइन? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। मलाई जहाँसम्म लाग्छ यो भोइस पक्कै पनि झुटो हो, किनभने यति लामो भोइस बोल्दासम्म अर्कोतर्फीबाट व्यक्तिको आवाज आएको छैन। यति कल रेकर्ड हो भने दुईतर्फीको आवाज हुनुपर्ने, तर यता एकतर्फी मात्रै आवाज सुनिएको छ। हुन त सरकारले यस्तो केस लुकाउन नसक्ला भन्न सकिँदैन, तर पनि दर्शकवृन्द, यो भाइरस कोरोना भाइरसको महामारीको बेलामा आम जनताहरू भागाभाग भएको बेलामा एक्कासी यस्तो भोइस बाहिरिँदा कसलाई डर नहोला? त्यहीमाथि कोरोना भाइरसले अहिले महामारी भएको बेला हेर्नुहोस् त, काठमाडौँको राजधानी अर्थात् नयाँ बसपार्कमा खुट्टा हाल्ने ठाउँ छैन। आफ्नो कोटो कोदालो कुम्लो बोकेर सहर छोडेर आफ्नो जन्मभूमितिर आफ्नो गाउँतिर जाँदैछन्। र अर्को जुन भोइस मार्फत बाहिरिएको भाइरल भएको काण्डबारे एकजना डाक्टरसँग कुरा भएको म्यासेज पनि हामीले पाएको छौँ। त्यो म्यासेज पनि तपाईँहरूलाई मैले पढेर सुनाउने छु। मैले दुईतर्फी म्यासेज चाहिँ देखाउन चाहिनँ, जुन डाक्टरको टाइपिङ म्यासेज चाहिँ तपाईँहरूमाझ देखाउँदैछु र मैले पनि भोइस मार्फत सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला है त। सबै झुट हो दाइ, के भन्ने, कस्तो खालका मान्छेहरू आफ्नै देशमा छन्। बुवालाई भनेको छु जवाफ लेख्नु पर्यो फेसबुकमा भनेर। अहिलेको बेला यस्ता फटाझुट कुरा फैलाएर के पाउँछन् मान्छेहरूलाई। गभर्मेन्टले कोरोनाको टेस्ट र बिरामी दुवै टेकु हस्पिटलमा मात्रै पठाउनु भनेर सबैलाई जानकारी गरिसक्यो। जसलाई विश्वास छैन हस्पिटलमा खोज्न आए हुन्छ, अरू त के भन्नु। दिक्क लाग्यो यस्तो कुराहरू सुनेर। पक्कै पनि दर्शकवृन्द, यो रिपोर्ट कस्तो लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र कोरोनादेखि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।